कसरी कोसाको दिनुहुन्छ?
हजुर।
कोसा गर्नु त्यहाँ पहिला, तर
होइन, कोसाको कसरी दिनुहुन्छ नानाले? कोसा हिसाब
काटेर राख्नु भएको रहेछ, तर
ल हजुर हजुर।
त्यो भन्दा
कोसा त राम्रो आउने।
अब काट्ने नि, यो अस्ति काटेको यतिखेर पाकिसक्थ्यो।
ल हजुरहरू, हामीले चाहिँ यहाँको लग्ने भयौँ है। यो काटेर राख्नु भएको रहेछ नि त नाना। के हो हेर त, 880 रुपियाँको लिएको। ल खाऊ, त्यो चाहिँ खाइदेऊ। भाइ पनि टिप्दैछ तल यहाँको।
र हामीले चाहिँ अहिले चाहिँ यति धेरै झारिसकेको छौँ, बुढो चाहिँ।
हाम्रो कामदारहरू हेर्नुहोस् है, यहाँनिर आल्चा लाउने सानो धेरै छैन। So hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ हामी यहाँ पारिपट्टि हाम्रो दाजु बिरामी हुनुहुन्थ्यो र हाम्रो दाइ धामी हुनुहुन्छ, अनि फुकी माग्नुको लागि, सरी फुकिदिनुको लागि यहाँनिर आएको थियौँ। अनि जाँदा जाँदै अस्ति निस्माले चाहिँ यहाँ कोला कुरा गर्नुभएको रहेछ नानाहरूकोमा यहाँनिर। अनि कोला चाहिँ किनभने नानीलाई क्या, अनि लगिदिनु पऱ्यो भनेर प्लान गर्दैछु। हेरौँ के कसो हुन्छ दाम, चट्ट दाम मिल्यो भने लगिदिन्छु, एक घरी नै लगिदिनु पऱ्यो क्या। अनि दाइसँग आएको छु नि त, दाइ र म यहाँनिर हाम्रो एकजना हाम्रो दाइकै तकाया बिरामी हुनुहुन्थ्यो र उहाँलाई फुकिदिन आएको खासमा। अनि यहाँनिर हाम्रो टक्कै यो के भन्छ मबु सम्झना चोक हाम्रो नानाहरूकोमा आएर यहाँ कोला लग्ने प्लान गऱ्यौँ। हेरौँ अब दाम मिल्यो भने लग्छौँ, यदि मिलेन भने लग्दिनौँ है, त्यही हो। अनि यतापट्टि यो अरुण ठटको पोलहरू देख्न सकिन्छ, भ्यूहरू यस्तो छ। अहिले चाहिँ मैले यहाँ तत्काल भिडियो स्टार्ट गरेको किनभने तपाईँहरूलाई पनि देखाउन भनेर सुरु गरेको छु। लगभग मधेसतिर भन्दा चाहिँ गाउँमा फेरि कोला चाहिँ महँगो भन्छ क्या, अब त्यही हो, 10 रुपियाँ कोटा, एउटालाई 10 रुपियाँ पिस भन्छ क्या त्यही। अनि दाम काम चाहिँ मिलेको छैन हाम्रो, दामै काम गरेको छैन। हेरौँ अब के कसो हुन्छ है।
अब के गरौँ भने होइन, पहिला कोसाको हिसाब गरौँ होइन, कसरी कोसाको दिनुहुन्छ?
हजुर।
कोसा गर्नु त्यहाँ पहिला, तर
होइन, कोसाको कसरी दिनुहुन्छ नानाले? कोसा हिसाब भाउ गरेर कोसाको, त्यसपछि अनि झारौँ, अनि झारेर कोसा
यो चाहिँ ऊ त्यहाँनिर अड्किरहेको थियो कि अस्ति हावाले काटिदिउँ यो।
हिसाबले लगिदिउँ अथवा
एकछिन न ए
होइन, यो त काट्दा पनि हुन्छ।
छप्पै हाल्नु नि त।
फेरि भरे दाम मिलेन भने त नानाको कोला सबै बिग्रिन्छ नि।
होइन, यो त अगाडि नै कसैले काट्नु लाउँथ्यो मलाई, छिटो पाक्छ भनेर।
तर यो पाकिसकेछ अब यहीँ रुखमै यस्तै हेर्नु त, त्यो माथिको पिस चाहिँ सबै पाकेछ, यता तलतिर पनि पाक्दैछ।
पाकिसक्यो त।
पाक्न चाहिँ कति कोसा गर्नु है त,
कोसा नगर्ने, पहिला कोसाको भाउ गरौँ न, अनि त्यही अनुसारले काटेर अनि भरे झारेर कोसा गरौँ अनि लैजाउँ।
कोसाको भाउ गरौँ।
अनि म छोड्नु छोडिदिन्छु होइन।
कसरी हो त कोटाको नाना? कोसाको एक कोसा बराबर
र त मैले त 12ले दिएँ त, ऊ त्यो रतन छ 15ले दिन्छ भन्छ अस्ति।
12 रुपियाँ।
अब नाना भाइहरू 10
घरि लाँदाखेरि
यसो गरौँ नि त नाना, 10 रुपियाँ कोटाले दिनु कोसाले।
रुपियाँ।
10ले त घाटा हुन्छ नि।
के को घाटा नानालाई,
यताको त्यस्तै अलिक ऊ होइन, ऊ भएको उ गरौँ, यताको 10ले त्यस्तै हो होइन, कोही नगर्नु।
महँगो भएन नाना यो त।
अनि 12ले अरू ठाउँ सोध त कान्छ कि साइला नाइला त्यसो भए त।
यो एउटै यिनीहरू पनि यो सबै 10ले नै दिँदा पनि नानालाई त घाटा हुँदैन हुन त। कोसा सबै गर्नुलाई त धेरै झन्डै 3-4 हजारकै पुग्दैन न झन्डै।
अनि धेरै त 3-4 हजारको त के पुग्थ्यो है।
अहिले झारेर होइन, अब कोसा हिसाबले पहिला।
त्यो लडो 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 लडिसक्यो।
ए यो लड लु अस्ति उ गरेँ कि
ल हजुरहरू, यहाँनिर हामी अर्को कोला हेर्नु
हजुर, त्यो झर्छ नाना भोलि।
अब तर त्यो भइसकेको हो, पाकिसक्यो।
गयौँ है, जाँदैछु। यहाँनिर काटेर पनि राख्नु भएको रहेछ, नत्र काटेकै लग्ने भनेर फेरि सबै लग्दा पनि बिग्रिहाल्छ कि।
म ल्याउँछु है त।
हस् ल हजुरहरू, यहाँ पनि काटेर राख्नु भएको रहेछ, तर
ल हजुर हजुर, हाम्रो गाउँघरमा पनि गर्दा हुन्छ त यी
त्योभन्दा चाहिँ अलिक पाक्नु बाँकी नै रहेछ यो। हजुर
हुन्छ नि, झन् यो झन् अर्गानिक होइन, न औषधि छ
होइन। अन्त अनि के
यतापट्टि काटेको छ रहेछ।
यसमा।
यता यता चाहिँ पाक्नु बाँकी नै रहेछ।
यसरी
अब यो काटेर राख्नु भनेको ऊ
गरम पर्छ त राम्रो राम्रो।
राम्रो।
काट्दै राख्नु।
यसो गरौँ नाना, यो काइँयो छुट्याएर लगौँ है, दुई चार काइँयो धेरै नलगौँ। यो एउटा, यो दुईवटा, एक दुई, यो तिन काइँयो लगौँ होइन, अनि यता पाकेको लगौँ है नाना।
हजुर।
यो यसो गरेर लग्नु पर्ने भयो के, यो काइँयो छुट्याएर यो तिन काइँयो छुट्याइदिनु, अनि यता पाकेकोहरू अलिअलि लग्ने, त्यसरी लग्नु पऱ्यो क्या।
त्यो मै छुट्याउँछु। हस्। यो अस्ति छुट्याएको भए पाकिहाल्थ्यो, यो नभ्याएर के मैले केही गर्नु भ्याउँदिनँ, अनि त्यत्तिकै काट्नु लगाएर राखिराखेको।
हजुर
अस्ति यसरी काटिसकेर राख्नुपर्ने र यसरी राख्नुपर्छ क्या अस्ति।
हजुर, दुई चार छ।
कति भाइ हो जेठाहरू चाहिँ?
हामी चार भाइ पछि।
ए रास रहेछ त नि। र पो म त झुक्किएर कता कता तिरिसक्यौँ है हामी त भन्छ कोही।
ए
अब काट्ने नि, यो अस्ति काटेको यतिखेर पाकिसक्थ्यो।
ल हजुरहरू, हामीले चाहिँ यहाँको लग्ने भयौँ है। यो काटेर राख्नु भएको रहेछ नि त नानाले
अर्कै घर।
अर्को घरि,
त्यो
त्यो पनि काट्नु चाहिँ काटेर राख्दा हुन्छ नि नाना, बेलुका हावाले लडाइदियो भने ढुट्टो हुँदो फेरि।
यो जाडोले अलिक यो अलिक सानो भयो, अस्तिको चाहिँ ठुल्ठुलो थियो।
हजुर
खतरा हुन्छ होला।
पसाउँदैछ माथिल्लो घरमा चाहिँ। यसको बिरुवा चन्द्रम्पा बाजेहरू कसले लगिरहेछ।
ल हजुरहरूले, हामीले यति चाहिँ छोडिदिउँ, यति लग्दैछौँ। हस् नाना, कसरी पो दिनुभयो भन्नु त नाना कोला?
मैले 15ले थियो, 12ले दिएँ भाइहरू भनेर, भदैहरू भनेर।
महँगो दिनुभयो जस्तो छ है नानाले।
होइन, महँगो होइन, अरूले 15 छोड्दैन बजारै जाँदा पनि। त्यो पनि छानी छानी दिएको मैले भदैहरू।
हस् त नाना, ल नानालाई धन्यवाद छ।
जम्मै बाँध्ने नाना केही छ
ल मामा बिस्तारै झर्नु ल।
यो लगाइदिएको छ है,
ल है हजुर, हामीले चाहिँ त्यही 12 रुपियाँ कोसाएर लग्यौँ, त्यही कति।
यो लगाइदिएको छ है, यो लगाइदिएको छ।
हजुर ए हस् नाना,
5 कोसा छ।
ठ्याक्क त्यही 10ले हिसाब गरेको हुन्थ्यो रहेछ नि नाना, कुरो त एउटै हुन्थ्यो रहेछ अरे। ल नानाले 5वटा पिस थपिदिनु भयो, त्यही 10 रुपियाँले पर्यो। अब यो कोला बोकेर घर जान्छौँ हामी चाहिँ।
बाँध्ने त कहाँ कहाँ पुग्छ।
अहिले चाहिँ हामी घर आइसक्यौँ, अनि त्यस पछाडि यहाँ कोला बोकेरै,
कोला।
कोला चाहिँ लगभग 800 रुपियाँको लिएको, 880 रुपियाँको, त्यही 80 कोसा 880 रुपियाँको, राम्रो महँगो रहेछ। त्यही पनि यसो नानीको लागि लिएको हो, विशेष गरी नानीलाई ल्याइदिएको नि त। अनि निस्माहरू चाहिँ घरमा छैन जस्तो छ। त्यही हजुरहरू तपाईँहरूलाई देखाउँछु, बाइक चाहिँ यहाँ छ टक्कसँगले। दाइ यता, अब दाइ फेरि कामतिर जाने होला परतिर। त्यही हो त हजुरहरू। ल कता गएर हो तिमीहरू, कता गएर?
मकै खनेर।
आलु खनेर हो कि मकै खनेर हो? ए हो र। ल निस्मा चाहिँ आलु खन्नु गएको रहेछ, अनि आज पुग्यो।
मकै खनेर है।
ल अब त यहाँ
हेल्प लानु अरे।
हेल्पुस जाने कहाँ? तल। ल ल के हो हेर त,
के हो?
हेर न त्यहाँभित्र के छ।
फेरि हेरौँ, हेर त, मेरो नानीलाई कोला ल्याइदिनु भएको छ तपाईँले है। तर काँचो रहेछ
काँचो पाएछ अलिअलि, महँगो रहेछ नि।
हो र,
10 रुपियाँ कोसा, ए 12 रुपियाँ कोसा।
अनि काँचै छ है।
यो चाहिँ पाक्छ, पाकेको पनि छ। 880 रुपियाँको ल्याइदियो। ल खाऊ, त्यो चाहिँ खाइदेऊ।
अनि तेल हाल्नु भएन?
थिएन घडीलाई त 2500 भन्थ्यो, 2500। अनि अर्को काटिराखेको रहेछ, त्यही लिएको। यता हेर त कसरी खान्छौ देखाऊ।
ए
पाकेको एक ठाउँ राखिदेऊ अनि काँचो चाहिँ सिप्ताइदेऊ। खाइसक्दैन हौ छोरी त्यत्रो लोभी। हेर त, मम्मीलाई देऊ एउटा। ल है हजुरहरू, कोला चाहिँ यति लिएको। यो चाहिँ फेरि उतै
बिस्तारो खाऊ। आपत कत्रो क्या, आपत नानुलाई आपत कत्रो भने नि।
पस्ने।
200को 8वटा त्यो पनि।
बजारमा चाहिँ 15 रुपियाँ ल्याउँछ अरे, यहाँ अझै एक घडी छ भने चाहिँ, तर यो कुहिन्छ भनेर नलिएकै धेर धेरै भने यत्रो एक महिना लाग्छ छोरीलाई।
यो चाहिँ पापालाई नि, फेरि फेरि नखानु नि तपाईँ चाहिँ।
खाऊ खाऊ, तिमी खाऊ। माथि भतिजलाई पनि लगिदेऊ।
भतिजलाई राखिदिएको छु, आउनुहुन्छ त पापालाई देऊ।
खै यो मलाई, तिमी खाइदेऊ।
काँचो छ,
यो पाकेको
काँचो छ।
हो र।
लड्नु भयो आउँदा।
ल हजुरहरू, अब चाहिँ हामी के भन्छ भात पो खानु पर्यो है। सुकुटी त हामीले एकदम पर्फेक्टली दामी बनाइसकेको छौँ। ए सुकुटी यस्तो फिजाइ लत्ता यताउति पारेर भए पनि दामी बनाइसकेको छौँ। अब यसलाई चाहिँ उसिनेर खानुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो पनि हामीले राख्नेछौँ। हजुरहरूले कति मासु खाएको मात्रै भन्नुहुन्छ, अनि त्यही भएर चाहिँ आज यसो त्यत्तिकै भ्लग टाइपको भिडियोहरू बनाइदिएको मैले। अनि के गर्नु, अब गाउँमा मासु काटेपछि खानै पर्यो। अब लिएर राखेर गरौँ भने फेरि गर्मी महिना कुहिहाल्छ। त्यही भएर चाहिँ अब चट्ट त्यस्तै त्यस्तै भिडियोहरू हुन्छ। फेरि हजुरहरूले धेरैले चाहिँ त्यस्तै भिडियो पनि मन पराउनुहुन्छ क्या। अनि त्यस्तो मन पराएपछि अब हामीलाई पनि हजुरहरूले कस्तो मन पराइदिनुहुन्छ त्यस्तै भिडियो त ल्याउनु पर्ने नि होइन। अनि फेरि अरू अरू भिडियो राख्यो भने हजुरहरूले हेर्नुहुन्न, त्यही भएर चाहिँ अनि हामीले त्यो मन पराउने खालको भिडियोहरू नै प्रायः राख्ने गर्छौँ। अरू अरू भिडियोहरू भए तापनि, कन्टेन्टहरू भए तापनि हामी प्रायः त्यस्तै राख्छौँ, किनभने हजुरहरूले त्यस्तै माया गरिदिनुहुन्छ कि, त्यही भएर चाहिँ है त हजुरहरू। अब यो कोला यो चाहिँ फेरि सिप्ताइदिन्छौँ हामी, यो सबै छोरीको लागि ल्याइदिएको स्पेसली। छोरी खाँदै हुनुहुन्छ होइन त? कस्तो छ, हात त धुनु पर्थ्यो। ओहो, खोइ म तासिदिन्छु। हात धुनुपर्छ नि त, फोहोर रहेछ। छि, पहिले हात धुराऊ, पहिले हात धुराऊ जाऊ। ल हजुरहरू, हामी चाहिँ बाबा छोरी यहाँ छौँ है। अनि निस्मा चाहिँ त्यहाँ सब्जी बनाउँदैछौ, त्यहाँनिर आलुको दाल। अनि हात देखाऊ। छोरी चाहिँ चक्कु चलाउनु हुँदै थियो, हात काटेछ थोरै, अनि त्यस पछाडि बाँधिदिएको। तिम्रो पनि पाक्दैछ? ए ल ल, छोरीले निस्माले यहाँ भात पकाउँदैछ, यसरी सब्जी। अहिले चाहिँ हामी दिउँसो खाना खाएर अब यहाँ के पो भन्छ यो आल्चा टिप्दैछौँ जाँड बनाउनुको लागि। जाँड बनाएर पछि रक्सी बनाउनुको लागि। ओइ कता,
खै
ओइ आल्चा चोरो। यहाँनिर हामी आल्चा टिप्दैछौँ है।
छोड्नु न, डोको ठाडो बनाउनु न, एकछिन खिच्नु न हामीले।
चट्ट लाएर उ गर्नु नि, हल्लाउनु नि बरु।
बस्छ हौ, जताततै झर्छ, हालतिर पनि पस्छ।
यसरी चाहिँ हामी यो आल्चाको रक्सी बनाउँछौँ हजुरहरू। चट्ट लाएर आजको हाम्रो दिउँसोको काम।
भाइ पनि टिप्दैछ तल। आल्चा फेरि यति धेरै फलेको छैन यसपालि।
उतापट्टि खानामा कसरी
यहाँको हल्लाइदिन्छु है त म, हल्ला यस्तो यसरी फलेको छ हेर्नु नै।
कहाँको?
अब यहाँको हल्लाइदिन्छु है त म,
ए बा, म झर्छ क्या बाबा चाहिँ।
यहाँको
ए यहाँ टाउकोमा लागेर
मिलुलाई लाग्छ। ए छोरी,
आया नहल्लाउ नहल्लाउ, एकछिन एकछिन साइला।
मारो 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 साइला, मारो मारो मारो, बचाउ
राम्रो कहाँ उछिट्यो नि त त्यो त झर।
यहाँ टाउकोमा लागेर एकछिन है।
बचाउ, मारो बचाउ, मारो मारो, मुझे मलाई बचाउ बचाउ।
उनी लु कस्तो आल्चा पाएको छ।
नगर्नु नि बाबा।
यहाँ नहेर
ओइ, यो बाबालाई त म झारिदिन्छु होला अब म।
के हो ल आल्चा हेर्नु नै।
म दिनभरि लाएर भए नि एक डोको त टिपेर छाड्छु बाबा। आलु टिपेर चाहिँ मेरो पनि
यहाँ हौ, भाइले टाउकोमा लाग्ला मिलु पनि।
बाउले मार्ला है, बाउले मार्ला, बाउले। आलुमा झऱ्यो के फुच्चीको बाबा, म डराएँ, म लड्यो भने नि।
बालो छाएको अझै हुन्थ्यो रहेछ के।
आया
अँ साँच्ची हुन्छ है,
टिप्दा त एक डोको हुन्छ होला त।
हुन्छ त। एक डोको भए त एक ड्रम भरिँदैन क्या केटा भाइ। ठुलो ड्रम छ, ठुलो ड्रम।
ल है हामीले यसरी आल्चा झारिँदैछ। आल्चा चाहिँ 5-7 दरम फलेको छ फल्न चाहिँ, तर हामीले ठिक ठिकै टिप्दैछौँ।
7 ड्रम, 5-7 ड्रम पो
यता छ निस्मा।
हो त नि। हामीले चाहिँ अहिले यति धेरै झारिसकेको छौँ। बुढो चाहिँ थोरै कामले गर्दाखेरि डुल्नु जानु भइरहेछ। यताभरि छ, यो चाहिँ टिप्नुपर्ने हुन्छ। अनि भाइ चाहिँ त्यहाँनिर हुनुहुन्छ, भोक्से तास्नु हुँदैछ। यो चाहिँ भोक्से रे माथिल्लो घर बज्यूले दिनुभएको थियो हामीलाई चाहिँ। अनि भोक्से तासेर खानु लाग्दैछौँ। भाइ चाहिँ बिरामी हुनुहुन्थ्यो नि, भर्खर उठ्नुभएको। अनि भाइले चाहिँ मलाई यो आल्चा बटुल्नु सघाउनु हुने रे, अनि त्यही भएर आउनु भइरहेछ। अनि एकछिन त्यति धेरै भइरहेछ आल्चा चाहिँ। ल मैले चाहिँ यति टिपिसकेँ। अनि नानी चाहिँ उति माथि छ भाइसँग। मलाई चाहिँ यो मोबाइलबाट भिडियो खिच्नु पनि आउँदैन। अनि यति नै लगेको, किनभने यो डोकोको ठुल्ठुलो दुलो छ। अनि ठुल्ठुलो दुलो भएको कारणले यसरी फ्यात्त फ्यात्त झर्छ कि गाइस। अनि त्यही भएर यति नै लगेर जाँदैछु घरमा। यसलाई चाहिँ म भुइँमा घोप्टाइरहने छु। अनि म चाहिँ आइसकेको छु घर पनि। आल्चा चाहिँ यति छ कि गाइस, यसरी यी दुलोबाट छिर्छ कि गाइस। अनि त्यही भएर म चाहिँ यो डोकोमा लिएको थिएँ, डोको पुऱ्याउन आएको छु। डोकोमा अब यति जति नै आउँछ होला, एक ड्रम चाहिँ हुन्छ हुँदैन, भएन भने फेरि टिप्नेवालामा छौँ हामी है त। ल मैले चाहिँ यहाँनिर यो भुइँमै घोप्टाइदिएको छु, किनभने यसको जाँड खाइँदैन, रक्सी मात्रै बनाइन्छ। यति छ आल्चा चाहिँ।
ल हजुरहरू, हामी चाहिँ अहिलेसम्म एकछिन बस्यौँ, किनभने पानी लास्टै ठुलो पानी परेको थियो, त्यही भएर बस्दा बस्दा गरी अब चाहिँ हामी यहाँनिर अघि टिपेको आल्चाको चाहिँ टक्क जाँड लगाउनु लागेको छौँ कि। एक ड्रम जाँड लगाइदिएर पछि त्यसको रक्सी पारेर चाहिँ एकदम गाउँको मान्छेहरूलाई अलिअलि थोरै थोरै चखाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ बनाउनु लागेको छौँ लगभग अब। तर अलिकति धेरै समय राख्नुपर्छ आल्चाको चाहिँ, नत्र जाँडै छिप्पिँदैन। अनि त्यही भएर चाहिँ हामीले
के हो त्यो
ड्रम रेडी गर्दैछु। निस्माहरूले अघि आल्चा एक डोको टिपेको, तर त्यो एक डोको यहाँ ख्याप्ला खुप्लुको बस्छ जस्तो लाग्यो। ए मान्छे त है थो झरो
नखाउनु त।
ओहो, लुगा पनि फोहोरै फोहोर भएछ त। अनि किन कता गएको छोरी, के खेल्यौ? घाँस काट्नु गएको अरे, लुगा फोहोरै फोहोर बनाएछ। यता हाम्रो बहिनी, यता बहिनी हेर्नु न, यही निधारमा, यता खै निधारैभरि पिम्पल सिम्पल आएछ। कान्छी बहिनी बिहे गर्दैन, कहिले गर्छ? फेरि जिस्काएको है हजुरहरू, फेरि तपाईँहरूले सिरियसली सोच्नुहुन्छ र यसो जिस्काउनुपर्छ कि। अनि 20 वर्ष नाघिसक्यो कि यो, अनि फेरि लभ पर्ने सुरसार हुँदैन छैन क्या यसको चाहिँ। किनभने अब आजकलको केटाकेटीहरू चाहिँ भनौँ 20-22 वर्ष पुग्दा दुनियाँ केटाहरू फेरिसकेको हुन्छ र केटाहरूले पनि दुनियाँ केटीहरू फेरिसकेको हुन्छ। तर हाम्रो बहिनी चाहिँ खै आजसम्म बिहे गर्ने भन्दाखेरि केटाको कुरा सुन्ने बित्तिकै एलर्जी हुन्छ कि। यहाँ चाहिँ छान्दैछौँ हामी।
टिप्दै गर्दैछु।
ओए आइज आइज, त पनि कहाँबाट आल्चा ल्यायो भनेको त है,
ल्याभित्रको
कहाँबाट आल्चा ल्यायो भनेको त यहाँको गम्की गमु गारा कालो कालो भन्दै लिएर आएको रहेछ छोरीले त।
यो एक ड्रम लिएर लाउनु नि।
ए यहाँ ड्रमले त साँच्ची
यो बुढोलाई त
हुन्छ ड्रम लिएर अनि
मलाई के थाहा त, म त डोकोमा होला भनेर नि, डोकोमा होला भनेर चाहिँ उहीँ लगेर लाउनु सजिलो हुन्छ भनेर गरेको। ल आल्चा हेर्नुहोस् है,
लगाउनु अनि फेरि कराउनु लगाउनु।
यहाँभित्र ल्याउ न।
छोरी काम गरी उता कान्छा भाइ
आज यत्रो भइसकेको।
खै हाइट नाप त, राम्रो राम्रो
यहाँ चाहिँ उत्रो हुन्छ रहेछ नि।
लाउनु सघाउ त सबैजनाले गरम गुरुम।
मिलो।
यसो गर न, डस्टबिन बट्काहरूले गम्की गमु गरेर लाउ त।
पातहरू छ यस्तो
ए केही हुँदैन पातहरू।
यो जाँड खाने होइन नि त नि।
ओ थालले गम गम गर्दै हातले त कहिले सक्नु, यसरी लाउने हो क्या। ल हेर्नुहोस् है आल्चा राम्रो, तर एक ड्रममा धेरै हुनेछ। अघि टिपेको होला सबै फेरि पिलिक पालक भइसक्यो है।
छैन,
खाने भाइ
एक ड्रममा धेरै त हुँदैन है।
भरिन्छ फेरि।
यो त फेरि पर्सि खाने बेला हुन्छ नि।
बाउलाई खानु आपाले छिटो खाँदा म ड्रममा भनेर नि खाएको पनि पर्यो।
बाउ पनि खाने रे। हाम्रो कामदारहरू हेर्नुहोस् है, यहाँनिर आल्चा लाउने सानो धेरै छैन, तर सबै कान्छी कान्छी भयो, 3 कान्छी धेर भयो क्या।
धेर भएन, आधी पनि भएको छैन, आधीमा अलिक धेर।
बाबु एकचोटि
ओइ
ए होइन, आज मिलना माथि पुरै कुलोमा के ठुलो भला ए ठुलो पानी लिएको छ नि त, यो त पुरै राति चप्दो रहेछ होइन।
पहिले
अँ, अनि चप्पल बढाएको भए मेरो पनि त्यहाँ आएको छैन, मलाई थाहा थिएन। त्यसो भए मिलन यहाँ आएको छ कता गएछ नि भनेर गएको थिएँ हेर्दै भरे यता पुरै कुलोमा चप्पल चोप्दै पो बसिरहेको।
अर्को पनि ड्रम खाली छैन होला होइन? नर्मल घरमा लाउँथ्यो कि माथि,
ड्रम त दुई तिनवटा खाने होइन के, यो राखिराख्नु यहीँ, भोलितिर नि फेरि लगाउने बेला भएर।
त्यसलाई केहीमा बटुलेर यत्रो अट्दैन क्या भोलितिर हाल्दा पनि।
ल हुन्छ होला, हुन्छ होला।
अहिले चाहिँ मौसम पनि यस्तो भइसकेको छ, तर दिनमा एकचोटि पानी परिरहेछ अहिले चाहिँ, किनभने बर्खा लागिसक्यो नि त, अनि पानी परेको परेकै छ। अनि हजुरहरूले अब अर्को खाले भिडियो पनि ल्याउनु न, कति खाएको मात्रै भनेर मैले यसो तपाईँहरूलाई आज चाहिँ भ्लग टाइपको अनि के के गरियो त्यही देखाएको छु है त हजुरहरू। अनि अहिले त अझै कति छ चाहिँ आल्चा हेर्नुहोस् है, यी दुईजनाले यत्रो एक ड्रम बोकेर ल्याउँदैछ जाँड। यता हाम्रो मिलुले पनि ल्याउँदै हुनुहुन्छ, आइसमाले
अब मर्चा चाहिँ कसरी लाउँछ अरे?
त्यही माथि
तातो पानीमा भन्नुहुन्छ।
को
अनि पहिला तातो पानीमा तताएर अनि घोलेर लगाउँछ होइन?
यसो गर न, अलिक धेरै लाउनुपर्छ, ढुट्टाउने अनि त्यहीँ सर्र खाँदिने, त्यहीँ माथिबाट लगाइदिइराख्ने, भोलि गचगच भएपछि आफै भइहाल्छ।
ए त्यो गर्थ्यो होइन? भनेपछि मर्चा लगाउँथ्यो अनि पानीमा फेरेर लगाउँछ
अनि तपाईँहरूलाई आल्चा देखाउँदै थियो, हेर्नु त आल्चा चाहिँ यत्रो बढी छ है।
आज
सुँगुरलाई चारो पनि लाउँदै हुनुहुन्छ माथि घरबाट चाहिँ, फेदको सबै भाँचेर। यो हाम्रो गाउँमा सबैभन्दा हाम्रै बढी फलेको थियो, तर अलिक मसिनो मसिनो धेरै फल्दा चाहिँ मसिनो मसिनो फल्दो रहेछ क्या। अनि त्यही हो चट्ट लगाएर यहाँनिर त त्यही 20 ड्रम जति चाहिँ थियो केरा क्या, 20 ड्रम जति चाहिँ होला सायद आल्चा। ल हेर्नुहोस् है। त्यो हजुरहरू जाँड चाहिँ लगाइयो। अब त्यहाँ मर्चा हाल्छु। मर्चा चाहिँ के भने जाँडलाई पकाउने काम गर्छ क्या त्यसले, अनि छिप्पाउने काम गर्छ। अनि त्यही मर्चाको चाहिँ पछि मजाले मर्चाले छिप्पाएर चाहिँ रक्सी बनाउने काम गर्ने हो खासमा। अनि त्यो मर्चा लाउनु लागेको छ निस्कने यहाँ
हेलो
यसरी ड्रममा हालिसक्यौँ। अब यो जाँड चाहिँ खाइँदैन, यसको सिधै रक्सी मात्रै हो। यसरी चाहिँ तयार हुँदैछ। अनि हजुरहरूलाई आजको हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा आज अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोमा हामी छुटिराख्छौँ। आजको चाहिँ हाम्रो त्यस्तै भयो, ताइनतीकै जस्तो। अब हजुरलाई मनपर्छ होला पक्कै पनि, हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सो बाई बाई है त सम्पूर्णमा।